पक्राउ गरेको विषयमा अब यो खोइ के भन्नु यो मुद्दै के हो के हो मैले बुझेकै छैन मुद्दा।
यो सिंहदरबार जलाउने काम गरेको मैले भिडियो पर्दाफास गरेपछि मलाई पक्राउ गरेको भन्छ। जहाँसम्म लाग्छ यो सरकारले उनीहरूको पर्दाफास हुने भएपछि पक्राउ गरे जस्तो देखिन्छ।
तपाईहरू के गर्नुहुन्छ त भन्नु न।
हामी आन्दोलन स्पष्ट रूपमा 7 गतेबाट निरन्तर व्यवस्था नढल्ने हामी आन्दोलन जारी हुन्छ। ल।
मङ्सिर 7 गतेबाट देश ठप्प बनाएर आन्दोलन गर्ने धम्की दिइरहेका दुर्गा प्रसाईलाई मध्यराति उनकै निवासबाट प्रहरीले उठायो र हिरासतमा राखेको छ। यतिखेर हामी जिल्ला प्रहरी परिसर काठमाडौँमा छौँ र उनलाई 4 दिन म्याद थपेर थप अनुसन्धानका लागि प्रहरीले ल्याइ पुर्याएको छ हिरासतमा। र उनलाई पक्राउ गर्दै गर्दाखेरि दुर्गा प्रसाईका समर्थकहरू पनि निकै आक्रामक बनेका छन् र उनीहरू अब कुनै पनि हालतमा चुप नलाग्ने र यो व्यवस्था नढलेसम्म हामी कुनै पनि हालतमा पछि हट्दैनौँ भनेर उनीहरू धम्की दिइरहेका छन्। जिल्ला प्रशासन कार्यालयमा पुगेर ज्ञापन पत्र बुझाएका उनीहरूले अब चरणबद्ध रूपमा आन्दोलन गर्ने बताएका छन्। दुर्गा प्रसाई जो मध्यरातमा आफ्नै निवासबाट पक्राउ परे, उनलाई पक्राउ गर्ने विषयमा आइतबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमै छलफल भएको थियो। गृह मन्त्रीले आह्वान गरेको बैठकमा नवनियुक्त आइजिपी दानबहादुर कार्कीदेखि सशस्त्र प्रहरी प्रमुख, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख, यसैगरी नेपाली सेनाका रथी लगायत राष्ट्रिय सुरक्षा समितिमा रहने सबै व्यक्तिहरू त्यहाँ उपस्थित थिए र त्यो विषयमा छलफल भएको थियो र दुर्गा प्रसाईलाई पक्राउ गर्ने त्यही तयारी भएको थियो। सो बमोजिम सोमबार मध्यराति उनलाई घरबाट पक्राउ गरिएको छ र पक्राउ परेका दुर्गा प्रसाई यतिखेर जिल्ला प्रहरी परिसर काठमाडौँमा छन्। उनलाई यहाँ कोहीसँग पनि भेट्न दिएको छैन। 4 दिन म्याद थपेर हिरासतमा राखिएको छ। उनलाई हिरासतमा रहँदै गर्दा कोही कसैसँग यतिखेर भेट्न दिएको स्थिति छैन। उनका समर्थकहरूले पनि भेट्न पाएको अवस्था छैन। निकै आक्रोशित र आक्रामक देखिन्छन् दुर्गा प्रसाईका समर्थकहरू। मध्यरातमा सुतिसकेको अवस्थामा प्रहरीले अपहरण शैलीमा पक्राउ गरेको भन्दै उनीहरू आक्रोश प्रकट गरिरहेका छन्। अब उनीहरू आफ्नो कमान्डर नै पक्राउ परेपछि आन्दोलनको कार्यक्रमलाई कसरी अगाडि बढाउँछन्? के दुर्गा प्रसाई पक्राउ भएसँगै दुर्गा प्रसाईको नागरिक बचाउ अभियानको जुन आन्दोलनको कार्यक्रम थियो त्यो समाप्त भएको हो, तुइएको हो, छिन्न भिन्न भएका हुन् दुर्गा प्रसाईका समर्थकहरू? हामी यो विषयमा यतिखेर दुर्गा प्रसाईका केही समर्थकहरूलाई हामीले यहाँ जिल्ला प्रहरी परिसर काठमाडौँमा भेटेका छौँ, जो दुर्गा प्रसाईलाई भेट्न आएका थिए तर प्रहरीले हिरासतमा गएर भेट्न दिएको छैन। हामी हिरासत नजिकै रहेर दुर्गा प्रसाईका समर्थकहरूसँग कुराकानी गर्दैछौँ। अब आन्दोलन कसरी अगाडि बढ्छ, दुर्गा प्रसाई पक्राउ परेसँगै उनीहरू के गर्छन्, हामी उनीहरूसँग कुराकानी गर्दैछौँ।
मेरो नाम मधुकर नेउपाने, दाङ तुलसीपुर। म अभियानको जिल्ला अध्यक्ष पनि हो। दुर्गा प्रसाईजी
अब अहिले तपाईँहरूको कमान्डर पक्राउ परेपछि तपाईँहरू जिल्ला प्रहरी परिसरको हिरासत कक्ष नजिक हुनुहुन्छ। तपाईँहरूलाई दुर्गा प्रसाईसँग भेटघाट गर्ने अवसर मिल्यो, दिएको छ कि छैन भेट्न?
भेटघाट गर्न अवसर दिएको छैन। हामीले चाहिँ डेलिगेसन लिएर सिडिओ कार्यालयमा डेलिगेसन लिएर गएका थियौँ र धरना कार्यक्रम पनि भयो। त्यति नै हो, यहाँ चाहिँ भेट गर्न दिएको छैन।
अब आन्दोलनको घोषणा गर्नुभएको थियो तपाईँहरूले, तपाईँहरूको मुख्य कमान्डर नै पक्राउ परेपछि अब के गर्नुहुन्छ भन्ने धेरैको जिज्ञासा छ।
मुख्य कमान्डर पर्यो, हाम्रो 77 जिल्लाव्यापी एउटा सङ्गठन विस्तार भइसकेको छ। अब उहाँ पक्राउ पर्नुभयो भन्दैमा आन्दोलन रोकिने कुरो हुँदैन। उदाहरणको लागि कुनै गाडीहरू आफ्नो गन्तव्य हिँडिराखेको हुन्छ र एक्सिडेन्ट भएपछि त्यो गाडी नै अन्तिम विकल्प होइन, नेतृत्वहरू तयार छ।
भनेको दुर्गा प्रसाई फालेर अर्को मान्छे ल्याएर तपाईँहरू अगाडि बढाउने,
होइन, दुर्गा प्रसाईजी चाहिँ हिरासतमा रहँदा पनि म सेकेन्ड नेतृत्वले आन्दोलन हाँक्छ र उत्साहजनक देशव्यापी।
को हो त त्यो Second commander?
Second commander भनेको अब राप्रपाले पनि समर्थन गरिराखेको छ हामीलाई। अनि यो यातायात सङ्घहरू भयो, अनि राष्ट्रवादी शक्तिहरू भयो।
होइन, दुर्गा प्रसाईको विकल्प को हो त अहिले आन्दोलन हाँक्ने?
हाम्रो यो आजको मितिले तय गर्छ र यो जति राष्ट्रवादी शक्तिहरू छ उहाँहरूको एउटा मिटिङ बसेर नेतृत्व आन्दोलन हाँक्ने एउटा नेतृत्व तय गर्छ।
अब एउटा कुरा बताइदिनुहोस् न, दुर्गा प्रसाईलाई मध्यराति प्रहरीले जसरी पक्राउ गर्यो, किन दुर्गा प्रसाईलाई पक्राउ गर्यो होला भन्ने लाग्छ तपाईँलाई?
यो पक्राउ भनेको घोर अप्रजातान्त्रिक गतिविधि सरकार हो र उहाँको वास्तविक जो जनतालाई लुकेको कुराहरू सार्वजनिक गर्नुभयो र जनतालाई बुझाउनु भयो, चित्रण गर्नुभयो, यस्तो यस्तो खालको गतिविधि छ है, आम जनताले बुझ होइन, यो चाहिँ विदेशीको सरकार हो, कसरी जेनजी आन्दोलनहरू भयो, यहाँभित्र के घुसिएको छ, विदेशीहरूको कस्तो चलखेल छ भनेर त्यो पर्दाफास गरेको हुनाले अब वास्तविक हाम्रो चाहिँ गलत त्रुटिहरू र हाम्रो गलत गतिविधिहरूलाई उहाँले उजागर गर्नुभयो र अब हाम्रो त्यति धेरै आयु पनि छैन भन्ने कारणले गर्दाखेरि यो बचाउको लागि बिल्कुल तर्सेको हो।
भनेको सरकार तर्सियो। हस्, धन्यवाद। तपाईँसँग छोटो कुरा गरौँ, परिचय पाउन।
म बलबहादुर तामाङ, म अहिले उपत्यका संयोजक।
दुर्गा प्रसाई पक्राउ परेपछि तपाईँहरू अहिले जिल्ला प्रहरी परिसरमा हुनुहुन्छ, भेट्न पाउनु भएको रहेनछ, भेट्न किन दिएन, के भनिएको?
होइन, यो भेट्नु त दिँदैन, यो कुरा अब भेट्नु नदिने कुरो त हुँदैन। अहिले केही समय भेट्नु नदिने भन्ने कुरा भइरहेछ होइन। यो प्रजातान्त्रिक के अरे गणतन्त्रको देशमा होइन भेट्नु नपाउनु भनेको त्यही गणतन्त्रवादीलाई नै थाहा होला।
अब दुर्गा प्रसाई पक्राउ परेसँगै तपाईँहरूको आन्दोलन के हुन्छ भन्ने विषयको अलमल छ। तपाईँहरू कमान्डरहरूको छान्दै हुनुहुन्छ अरे, कसरी छानिन्छन् कमान्डर?
होइन, हामी त्यस्तो अलमल छैनौँ। अब दुर्गा प्रसाईलाई किन चाहिँ समायो भन्ने कुरामा चाहिँ म तपाईँलाई अलिकति जानकारी गराउँछु। अब जस्तो चैत 15 गते जुन आन्दोलन भयो त्यो आन्दोलनमा चाहिँ हामीले त्यस्तो किसिमको विस्तृत आन्दोलनको तयारी हामीले गरेका थिएनौँ। त्यहाँ चाहिँ हामी चाहिँ जनविद्रोह सभा होइन, घोषणा सभा, आन्दोलन घोषणा गर्ने भनेर आइरहेको थियौँ र त्यो अवस्थामा चाहिँ हामी तयारी थिएनौँ। र अहिलेको आन्दोलन र यो त्यतिखेरको आन्दोलनमा आकाश पाताल फरक छ। अहिले चाहिँ पुरा जिल्ला जिल्ला नै बन्द हुने भएको कारणले होइन प्रत्येक जिल्लामा सङ्गठन विस्तार भइसकेको छ र हरेक जिल्लामा चाहिँ तपाईँको कार्यक्रम हुन्छ, यसमा कुनै डाउट छैन।
भनेको दुर्गा प्रसाई नभए पनि देश ठप्प हुन्छ।
दुर्गा प्रसाईको नेतृत्वमा देश ठप्प हुन्छ।
हस्, धन्यवाद। तपाईँको परिचय पाउन।
सुरेन्द्र प्रसाद उप्रेती,
तपाईँ पनि दुर्गा प्रसाईको एकजना समर्थक कि कार्यकर्ता कि के?
समर्थक म, यातायात व्यवसायी समर्थक, पूर्ण समर्थक यातायात व्यवसाय।
यातायात व्यवसायी। आन्दोलन गरेर तपाईँहरूको यातायात ठप्प बनाउँदा तपाईँ खुसी हुनुहुन्छ?
परिस्थितिले गर्दा खुसी हुनुपर्ने स्थिति ल्यायो सरकारले, खुसी छु।
अब दुर्गा प्रसाई पक्राउ परेपछि तपाईँहरू यहाँ आउनु भएको छ, हिरासतमा भेट्न दिएको रहन्छ, हामी हिरासतकै छेउनेरी बसेर कुराकानी गर्दैछौँ। दुर्गा प्रसाईलाई किन पक्राउ गरियो होला भन्ने लाग्छ तपाईँलाई?
दुर्गा प्रसाईलाई पक्राउ गर्नु चाहिँ जुन भ्रष्टाचारहरू छन् नि, उहाँहरूले किन यो सही मुद्दा छ, यसलाई खुल्ला छोडियो भने उहाँहरूको पक्षमा जनमत बेसरी बढ्छ र हामी सिद्धिन्छौँ भन्ने त्रस र डरले उनीहरूले एरेस्ट गरे।
होइन, अब यो सरकारले त किन त्यसरी चाहिँ डराउनु पर्थ्यो र? किनकि यो सरकार आफै जेनजीको जुन आन्दोलनबाट बनेको सरकार हो, यो सरकारले त त्यो धेरै दुर्गा प्रसाईसँग तर्सिनुपर्ने कारण थिएन होला नि त। यो त केपी ओलीको सरकार होइन।
यसमा म तपाईँलाई के स्मरण गराउँछु भने सम्मान्य मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, सम्मान्य भन्नलाई संसद बनेर आउनु पर्थ्यो, उहाँ सिधै प्रधानमन्त्रीमा आउनु भएकोले प्रधानमन्त्री मात्रै भन्छु म। प्रधानमन्त्रीले उहाँ अगाडि केही समय अगाडि आन्दोलन बोल्दाखेरि यिनीहरूलाई समातेर हुँदैन, भाग्न दिनु हुँदैन, थुन्नुपर्छ, कारवाही गर्नुपर्छ भनेर प्रधानमन्त्रीले भनिरहनु भएको थियो। तपाईँहरूको मिडियाले साराले सुनिरहनु भएको छ। तर अहिले आएर उहाँले के गर्नुभयो, त्यही मान्छेलाई केही पनि गर्नु भएन। जस्तै बङ्गलादेशमा प्रधानमन्त्रीलाई चाहिँ मृत्युदण्ड दिइसक्यो भने यहाँको सरकारले 2 महिनासम्म के हेरेर बसेको? त्यसको विरुद्धमा हामी सडकमा आएको, त्यही कुरालाई चाहिँ दुर्गा दाईले चाहिँ अगाडि बढायो भन्नाले हामी समर्थक भएर आएको हो।
अब नेपालमा त मृत्युदण्डको कानुन छैन, फेरि त्यहाँको त 1-1.5 वर्षै भइसक्यो नि त आन्दोलन भएको, त्यति चाँडो निर्णय पनि त हुँदैन होला।
तर ऊ त निर्वासित थियो नि, उसलाई देशमै बस्न नसक्ने थियो नि, यहाँ त घेरामा बसेर चाहिँ निवर्तमान प्रधानमन्त्री चिच्याइरहनु भएको छ नि, त्यो उहाँलाई चिच्याइरहन चाहिँ छुट छ भने डाक्टर निकोलस र चाहिँ दुर्गालाई चाहिँ प्रतिबन्ध हो। गणतन्त्र भने त्यही हो। सामाजिक कुरा र चाहिँ न्यायिक कुरा बोल्दाखेरि चाहिँ थुनिनुपर्छ भन्ने चाहिँ गणतन्त्रमा हुन्छ। र अर्को कुरा, पाकेको फल समय लाग्दैन, टाइमपछि झर्छ। जस्तै गभर्नरज्यूले भन्नुभएको छ कालो सूची कुरा, यो कुरा दुर्गा प्रसाईले धेरै अगाडि उठाउनु भएको थियो। अहिले गभर्नरज्यू के भन्छ, म पनि पोजिटिभ हो, नेगेटिभ होइन, म स्कुल कलेजमा पढ्दा मेरो पनि चेकहरू बाउन्स भएको छ, त्यस कारणले कालो सूची कुनै ठुलो कुरो होइन, यसलाई हटाउनु पर्नेमा छु भनेर लागिरहनु भएको छ भने दुर्गाको र उहाँको योजना मिल्यो कि मिलेन?
अब एउटा कुरा बताइदिनु न, मैले भन्न खोजेको केपी ओली र रमेश लेखकहरू चाहिँ हत्या आरोप लागेकाहरू पक्राउन पर्ने, देश बनाउनु पर्छ भन्ने एजेन्डा बोक्ने दुर्गा प्रसाई चाहिँ पक्राउ पर्नुपर्ने भन्ने तपाईँहरूको प्रश्न हो सरकारसँग।
यदि होइन, तत्कालीन सरकारको कानुनले यदि होइन उहाँहरू किन भाग्या? राजीनामा दिएर गयो भने भाग्या हो नि, होइन नि, किन भाग? उहाँहरूले बनाएको कानुनसँग हामी तयार छौँ जवाब दिन भनेर किन आँट गर्नुहुन्न? हैसियत छैन भनेर उहाँकै कार्यकर्ताले प्रधानमन्त्रीसँग फलानु बोल्न चाहिँ केपीजी बोल्ने हैसियत छैन भन्न सुहाउँदो हो कि होइन? तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न? यो जायज हो?
मान्यज्यू, पूर्व मान्यज्यू, तपाईँलाई के लाग्छ?
हजुर, भेट भयो, भेट भइसकेपछि मैले सोधेँ तपाईँलाई के आधारमा पक्राउ गर्यो भन्दा अब अहिले सिंहदरबार जलाउने अभिषेक, डाक्टर अभिषेक सिंह भन्ने दुर्गाजीले भन्नुभएको कुरा म तपाईँलाई भन्दैछु।
यो मेरो कुरा होइन, उहाँको कुरा हो। डाक्टर अभिषेक सिंह भन्ने जो आज के के फाउन्डेसनको अध्यक्ष पनि बन्नु भएको छ, हिजो डाक्टर गोविन्द केसीको आन्दोलनको प्रमुख पात्र हुन्थ्यो उहाँले नै सिंहदरबार जलाएको भिडियो उहाँले हिजो सार्वजनिक गरेपछि सिडिओले तपाईँलाई अब पक्राउ गर्नुपर्ने भयो, तपाईँले भित्री कुरा खोल्नुभयो भनेर सिडिओले हिजो फोनमा संवाद गर्नुभएको थियो अरे उहाँलाई। अब अहिले पनि मैले त्यो हेरेँ सामाजिक सञ्जालमा, डाक्टर अभिषेक सिंह उहाँ हिजो गोविन्द केसीको आन्दोलनमा पनि सहभागी हुनुहुन्थ्यो। उहाँ प्रधानमन्त्री सुशीला कार्कीलाई डोर्याएर घर पुर्याउने मान्छे पनि हो रे आन्दोलनको बेला। उहाँका सबै स्टाटस हेर्दै जाने हो भने सिंहदरबार जलाउने मेन पात्र चाहिँ उहाँ हुनुहुन्छ अभिषेक सिंह, किनकि उहाँले 2 दिन अगाडि नै संसद भवन जलाउनुपर्छ, सिंहदरबार जलाउनुपर्छ भनेर उहाँले लेखेका फेसबुक स्टाटसहरू अहिले पनि सुरक्षित छन्।
अभिषेक सिंह।
उहाँलाई त्यस्तो भिडियो बाहिर ल्याएपछि चाहिँ पक्राउ गर्यो भनेर दुर्गाजीले अहिले भन्नुभएको छ। अहिलेको सरकारलाई भन्न चाहन्छु, यदि कसैले सिंहदरबार जलाउनुपर्छ भनेर त्यस्तो भनेको हो भने ती मान्छेलाई पक्राउ गरोस्, यो सरकारले अनुसन्धान गर्नुपर्छ। सिंहदरबार जलाउने कुरा त्यो पनि एउटा कोठाभित्र बसेर फेसबुकमा स्टाटस लेखेर आफ्ना कार्यकर्ता परिचालन गरेर जलाउन पाइँदैन। हो, आन्दोलन हो, आन्दोलनको बेला तोडफोड भयो। 23 गते बच्चाहरू नमारेको भए 24 गते आन्दोलन तोडफोडमा पनि जाँदैन थियो। 23 गते बच्चाहरूलाई मार्ने, युवाहरूलाई मार्ने, आज घाइते भएका अपराधीहरूलाई घाइते गर्नेलाई पक्राउ गर्नुको सट्टा अब सिंहदरबार जलाउने व्यक्ति डाक्टर अभिषेक सिंह भनेर दुर्गाजीले भन्नुभएको छ। उहाँले बानेश्वरको एउटा घरको टपमा बसेर उहाँले आन्दोलनलाई कता जलाउने के जलाउने भनिराख्नु भएको थियो अरे। दुर्गाजीले भनेको कुरालाई सापटी लिने हो भने अनि उहाँले नै त्यो जलाएको र उहाँले नै अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल र अहिलेका प्रधानमन्त्री सुशीला कार्कीसँग एउटै घरमा, एउटै घरको छतमा उहाँहरू तीनजना बसेर यो सिंहदरबार जलाउने काम गरेको मैले भिडियो पर्दाफास गरेपछि मलाई पक्राउ गरेको भन्छ। जहाँसम्म लाग्छ यो सरकारले उनीहरूको पर्दाफास हुने भएपछि पक्राउ गरे जस्तो देखिन्छ।
नमस्कार, मेरो नाम चाहिँ कुमार बस्नेत। म राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग जोडिएको वार्ता समितिको सदस्य र काठमाडौँको प्रवक्ता, काठमाडौँ बागमती अञ्चलको प्रवक्ता र ऋण एसोसिएसनको संयोजक।
अब तपाईँहरूको कमान्डरलाई पक्राउ गरेर 4 दिन म्याद थपेर ल्याएर हिरासतमा राखेको छ। तपाईँहरू आन्दोलनको तयारीमा हुनुहुन्थ्यो। अब आन्दोलन तितर बितर भयो, तपाईँहरू छिन्न भिन्न हुनुभयो कि के हुँदैछ?
केही पनि भएको छैन। हाम्रो आन्दोलन घोषित आन्दोलन भनेको यो मङ्सिर 7 गते हो। हामीले हिजो जेनजीले गरेको जस्तो जुन घटना 23 र 24 को घटना हेरियो नि, र हामीले चैत 15 गतेको आन्दोलनमा म यही परिषदमा 78 दिन जेल बस्ने योद्धा हुँ म। अनि मैले भनेको के भने देशमा व्यथिति भयो, भ्रष्टाचार भयो, तस्करी भयो, विदेशीबाट आइएनजिओ एनजिओबाट सञ्चालित मान्छेहरू धेरै भए र अहिले सबभन्दा यो देश बिगार्ने भनेको 6 जना मान्छे हुन्, जस्तो केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउपा, झलनाथ, बाबुराम भट्टराई जस्ता 5-6 जना यी छन् नि ठुल्ठुला शीर्षस्थ नेता प्रधानमन्त्री भइसकेका। यी 6 जनाले 30 वर्षसम्म शासन गर्दाखेरि हाम्रा नेपालीको उद्योग धन्दा कल कारखाना व्यक्ति को त भन्दाखेरि दुईटा पार्टी हुन्, कङ्ग्रेस र एमाले हुन्। अनि आज तपाईँ हामीलाई विस्थापित बनाउने को त? यही दुई तिहाईको सरकार हो। हिजो 78 दिन मलाई जेल हाल्ने पनि केपी सरकार हो। र आजको जेनजी सरकारले माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई के भन्न चाहन्छु भने नेपाल नेपाली भएर बाँच्नु पर्यो।
अब एउटा कुरा बताइदिनु न, तपाईँहरूको कमान्डर पक्राउ पर्नु भएको छ, हिरासतमा हुनुहुन्छ, अझै कम्तीमा 4 दिन नछुट्ने पक्का पक्की भयो। अब तपाईँहरू के गर्नुहुन्छ?
होइन, उहाँलाई अहिले काठमाडौँ जिल्ला परिषदमा राखिएको छ, म्याद थपेर आज 4 दिन थपिएको छ। त म्याद थपे तापनि हाम्रो आन्दोलन कुनै हालतमा रोकिँदैन। हामी मङ्सिर 7 गते 6 गतेदेखि नै स्टार्ट हुन्छ अब। तर अहिले यो बिचमा पनि केही चलायमान हुन सक्छ हाम्रा देशभक्त राष्ट्रवादीहरू।
त्यो भनेको के हो, के के गर्न सक्नुहुन्छ तपाईँहरूले?
होइन, चलायमान भन्नाले कस्तो भन्दाखेरि नि विभिन्न मिटिङ मार्फत विभिन्न कार्यक्रमहरू हुन्छ नै, तर कार्यक्रम कसरी हुन्छ भने हामीले आम नेपाली जनताले सोचेको भन्दा फरक पृथक तरिकाको हुन्छ। र जस्तो हिजो जेन्जीले विदेशीहरूको ढाडमा टेकेर जसरी अहिले सरकार बनेछ नि, ढाडमा टेकेर बनेको सरकार हो कि मैले भनेको छु। हामीले सुशीला कार्कीज्यूलाई अझ
सरकारको पाटोतिर एकछिनमा जाउँला कि तपाईँहरू के गर्नुहुन्छ त्यो भन्नु न।
हामी आन्दोलन स्पष्ट रूपमा 7 गतेबाट निरन्तर व्यवस्था नढल्नुन्जेलसम्म हामी आन्दोलन जारी हुन्छ। ल क्लियर हो यो कुरो,
तपाईँहरू यो बिचमा चाहिँ त्यसको तयारी गर्नुहुन्छ?
तयारी हुन्छ, हाम्रो तयारी हुन्छ, तयारी हुन्छ। जबसम्म यो व्यवस्थाले आम नेपाली जनताहरूको 3 करोड नेपाली जनताहरूको डेलिभर दिन सक्दैन, यो सरकारले, यो सुशीला सरकारले दिन सक्दैन भने तपाईँ राजीनामा दिनुहोस्। र गृहमन्त्रीलाई पनि मेरो के भन्न चाहन्छु भने, गृहमन्त्रीज्यू, हाम्रा 76जना बालबालिकाहरूलाई मारेर बनेको सरकार हो, तपाईँ गृहमन्त्री हो। तपाईँले आज दुर्गा प्रसादले एरेस्ट गर्ने हो भने राज्य टुक्राउँछु भन्ने मान्छेलाई चाहिँ किन एरेस्ट गर्नुहुन्न? हाम्रो क्वेसन यहाँ प्रश्न तपाईँ गृहमन्त्रीज्यूलाई हो। र सम्माननीय प्रधानमन्त्रीलाई के मेरो प्रश्न के छ भने, 5 दिनमा सरकार बनेपछि 5 दिनमा यो भ्रष्टाचारीहरूलाई हामी कटघरामा उभ्याउँछौँ भने आज 2 महिना बित्यो, खै के गर्नुभयो त? के गर्नुभयो? हरेक नेपालीहरूले तपाईँको मिडिया मार्फतबाट देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र काठमाडौँ, भक्तपुर र ललितपुर उठेको दिन चाहिँ 24 घन्टामा यो व्यवस्था ढल्दैछ भन्ने कुरा पनि अहिलेको जेन्जीको सरकार पनि ढल्छ।
अब तपाईँहरूसँग नि कति छन् समर्थक? तपाईँहरू आन्दोलनको कुरा त गरिरहनु भएको छ, तर त्यो आन्दोलनको लिडर भनेको दुर्गा प्रसाई भित्र हिरासतमा हुनुहुन्छ। तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्ला भनेर प्रश्न गर्नेहरू धेरै छन्।
होइन होइन, एकजना थुनिए पनि अरू पनि छन्, धेरै छन्। किनभने हामी राष्ट्रवादी देशभक्त देशप्रेमीहरू नि, एउटा ललहर हुन्छ अर्को हुन्छ, अर्को लय अर्को हुन्छ, अर्को लय अर्को हुन्छ।
देशव्यापी रूपमा समर्थन तयार छ
होइन, देशव्यापी रूपमा नै नि सबैले देशव्यापी हाम्रो आन्दोलन के भने हामी सिडिओ कार्यालयबाट हामी के त्यो जुन ठाउँमा कार्यक्रम गर्छौँ भनेर जुन ऊ लिनु भन्छ नि, हामीले लिएका छैनौँ
भनेको तपाईँहरूले घोषित रूपमै नेपाल बन्द गरेर ठप्प बनाएर आन्दोलन गर्ने।
भन्ने खोजेको त्यही हो। आन्दोलन हुन्छ।
अब यदि यो बिचमा दुर्गा प्रसाईलाई छोड्यो भने चाहिँ आन्दोलन फिर्ता लिने?
होइन होइन होइन, आन्दोलन उहाँलाई छोडे पनि नछोडे पनि आन्दोलन त हुन्छ हुन्छ, 1 2 3 हुन्छ। यो व्यवस्था नढल्नुन्जेल र यो व्यवस्था नफेरुन्जेलसम्म र भुइँ मान्छेले उठाएको 27 बजी माग छ नि, त्यो पुरा नहुन्जेलसम्म हामी आन्दोलन सशक्त रूपमा अगाडि बढाएर लिएर जाने भन्ने कुरा छ।
अब तपाईँ आफै पनि एकजना नेपाली सेनाको रिटायर अफिसर हो जस्तो मलाई लाग्छ है। तपाईँहरू जस्ता कति छन् यसरी रिटायर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका यस्ता चाहिँ तालिम प्राप्त व्यक्तिहरू?
तालिम प्राप्त व्यक्ति त धेरै छन्, तर धेरै व्यक्तिहरू कस्तो छ भने कोही एमाले छन्, कोही काङ्ग्रेस छन्, कोही माओवादीमा छन्, कोही राष्ट्रिय प्रजातन्त्र पार्टीमा छन्। अब मैले तपाईँको मिडिया मार्फत मैले एउटै कुरा के भन्न चाहेँ भने हरेक भूतपूर्व सैनिकहरू, म जस्ता भूतपूर्व सैनिक, म हिजोको शाही नेपाली सेनाको मान्छे एउटा जवान पनि चिप पनि जवान भने जस्तै हरेक आम नेपाली दर्शकहरूलाई र मेरा के अरे दर साहब कर साहबदेखि लिएर तलदेखिको माथिका सबैलाई म के आह्वान गर्न चाहन्छु भने अब यो देश बनाउने र यो देश बचाउने हो भने तपाईँहरू आउनुहोस्, राष्ट्रिय झन्डा बोकेर आउनुहोस्।
लामा हो है। मेरो घर चाहिँ पुर्ख्यौली घर, मेरो पाँच थर हो। दुर्गा प्रसाईको तेह्रथुम हो पुर्ख्यौली घर, पहिलाको वारिपारी छिमेकी मान्छे हो म उहाँको।
दुर्गा प्रसाईको समर्थक कार्यकर्ता जे भने पनि भयो तपाईँलाई।
होइन, कार्यकर्ता त होइन, म समर्थक हो, उहाँलाई समर्थक गर्छु।
आन्दोलनको तयारीमा हुनुहुन्थ्यो, तपाईँहरूको कमान्डर पक्राउ पर्नुभयो, अब के गर्नुहुन्छ?
होइन, आन्दोलनको तयारी भन्दा पनि अब सरकारलाई दबाब दिने। हाम्रो लक्ष्य के थियो भने अब जति पनि अस्ति त्यत्रो जेनजीले आन्दोलन गरे, त्यत्रो 77-78 जना मान्छेहरू मृत्यु भए, विद्यार्थी भाइ बहिनीहरू, प्लस अहिले चाहिँ 2500 3000 कति समथिङ चाहिँ घाइते छ। ती विद्यार्थीहरूलाई चाहिँ हत्या गरिने व्यक्तिहरू चाहिँ कोही पनि पक्राउ परिएन। अब दुर्गा प्रसाईले एउटा बोलेको भरमा एउटा चाहिँ उहाँले त्यस्तो के अपराध गरेको थियो र दुर्गा प्रसाईले? होइन, एउटा बोलेको थियो नि। अब एउटा गणतान्त्रिक को समयमा एउटा गणतान्त्रिक मुलुकमा बोल्न त पाइहाल्छ त, किन जेल हाल्नु पर्यो? यसमा चाहिँ मलाई कहाँ जहाँसम्म लाग्छ सरकार कमजोर छ, सरकार चाहिँ डराएको जस्तो लाग्छ।
भनेको दुर्गा पक्राउ पर्नु भनेको सरकारको मनमा बढेको त्रासको एउटा झल्को हो।
उहाँ मलाई अवश्य त्यही लाग्छ, किनभने सुशीला कार्कीज्यू अस्ति हामीले जेनजीबाट बनाएका उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ अलिकति डराएको जस्तो लाग्छ।
तर मनपरी बोल्दै हिँडेको दुर्गा प्रसाईले त्यो तपाईँहरूलाई निको लागेको थियो त?
त्यो केही चाहिँ होइन,
सुकुम्बासी बस्तीमा जाने, फलानाको घरमा खुँडा र खुकुरी बोकेर जा भन्ने, घरमा गएर श्रीमती लछार भन्ने, त्यस्तो अभिव्यक्ति दिन मिल्छ भने?
केही होइन, केही केही चाहिँ उहाँले मलाई केही गलत चाहिँ छ जस्तो पनि लाग्छ होइन। त्यसमा हामी क्षमा माग्छौँ।
प्रधानमन्त्रीका विषयमा एकदमै तल्लो स्तरको बोलीहरू बोल्ने।
केही केही बोल्नुभयो, त्यो चाहिँ केही केही शब्दहरू चाहिँ बोल्नु भएको छ, त्यो अलिक केही चाहिँ गलत जस्तो लाग्छ मलाई पनि, मैले पनि सुनेको छु मिडिया मार्फत होइन। त्यो चाहिँ बोल्नु नहुने कुराहरू हो, तर पनि उहाँलाई पक्राउनै गरिहाल्नुपर्ने अवस्था चाहिँ मलाई लाग्दैन थियो।
सामान्य मान्छेले त्यही गरे अब पक्राउ पर्ने, दुर्गा प्रसाईलाई चाहिँ छोड्नु पर्ने किन नि?
उहाँले बोल्दैन। होइन, अरू त जस्तो अब अहिले हेर्नुहोस् न, अहिले महेश बस्नेतको कुरा गरौँ त, अहिले केपी ओलीको बारेमा उहाँले कति बोल्नुहुन्छ हेर्नुहोस् त, भक्तपुरबाट के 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 बोल्नुहुन्छ, खोइ उहाँलाई किन पक्रिनुहुन्न? तर दुर्गा प्रसाईले चाहिँ पक्रेर ल्याइहाल्ने त्यो चाहिँ भएन, किनभने दुर्गा प्रसाईले कसैको घर भत्काएको छैन, उहाँले बोल्नु मात्रै भएको छ, कसैको घर डढाएको छैन, कसैले भ्रष्टाचार गर्नु भएको छैन देशमा। उहाँलाई किन पक्रिनु आवश्यक? पक्रिनुहोस् न, भ्रष्टाचारलाई पक्रिनुहोस्, यत्रो सिंहदरबार जलाए, यत्रो मान्छे मरे, उहाँलाई चाहिँ किन पक्रिनु नभएको त? किन नपक्रेको त उहाँहरूलाई चाहिँ? हाम्रो चाहिँ प्रश्न यहीँ छ। मलाई दुःख लागेको त्यही हो, अरू मेरो विषय त्यही नै हो।